आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई यदि तपाईको मोबाइल ब्याङ्किङ कुनै कारणवश ब्लक भयो भने त्यसलाई अनब्लक कसरी हामीले अनलाइनबाटै गर्न सक्छौँ त्यसको तरिका सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईलाई काम लाग्छ। जस्तै कि तपाईले धेरै दिनपछि मोबाइल ब्याङ्किङ खोल्नुभयो हैन, र 3 चोटि अथवा 4 चोटिसम्म रङ पासवर्ड राखिदिनु भयो भने यस्तो अवस्थामा के हुन्छ भने तपाईको त्यो मोबाइल ब्याङ्किङ चाहिँ जस ब्लक भइहाल्छ र त्यहाँनिर मेसेज पनि लेखेर आउँछ कि प्लिज कन्ट्याक्ट the bank भनेर। अब नर्मली अब तपाईको ब्लक भएको छ भने अब ब्याङ्क नै जानुपर्छ त्यो चाहिँ छैन के, तपाईले यो सब कुरा नि अनलाइनबाट पनि गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल ब्याङ्किङलाई अनब्लक गराउन सक्नुहुन्छ। सो यो भिडियोमा रहेर यसकै जानकारी मैले तपाईलाई सेयर गरेको छु र यो भिडियोमा म तपाईलाई एनआइसी एसिया ब्याङ्कको यदि तपाईको ब्याङ्क एकाउन्ट अथवा मोबाइल ब्याङ्किङ लक भइसकेको छ भने त्यसलाई चाहिँ कसरी अनलक गर्ने सबै जानकारी मैले यस भिडियोमा स्टेप बाई स्टेप तपाईलाई सेयर गरेको छु। सबै कुरा बुझ्नका लागि भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। कुनै पनि कन्फ्युजन छ भने तल एउटा कमेन्ट गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ।
अब यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइल फोनमा अथवा आफ्नो ल्यापटपमा यहाँनिर तपाई के गर्नुहोस् भने गुगलमा गएर सर्च गर्नुहोस् ई सर्भिस एनआइसी एसिया भनेर है। मैले तपाईलाई एनआइसी एसिया ब्याङ्कको बुझाइरहेको छु, अरू कुनै भिडियोमा म तपाईलाई अरू ब्याङ्कको बुझाइदिन्छु यदि तपाईले कमेन्ट गर्नुभयो भने। सो फर्स्टमा एउटा अप्सन खुलेको छ डिजिटल सर्भिस भन्ने, फर्स्टको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एनआइसी एसिया ब्याङ्कको ई सर्भिसहरू खुलिहाल्छ, जुन चाहिँ तपाईले अनलाइनबाट आफैले लिन सक्नुहुन्छ। अब यहाँनिर आएर तपाईले कस्तो टाइपको तपाईलाई सर्भिस चाहिएको छ, हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ रिलेटेड छ हैन हाम्रो प्रब्लम। सो हामीले चाहिँ यहाँनिर मोबाइल ब्याङ्किङ सर्भिसमा क्लिक गर्छौँ। त्यसपछि यहाँनिर तपाईँले चारवटा अप्सन पाउनुहुन्छ, new registration, unblock mobile banking अथवा यहाँनिर हेर्न सक्नुहुन्छ है block mobile banking pin reset. हामीलाई चाहिँ अनब्लक गराउनु छ, सो अनब्लकमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू सर्वप्रथम त यसमा हामीलाई एउटा आइडी बनाउनु पर्छ है, यो वेबसाइटमा एउटा आइडी बनाउनु पर्छ। रजिस्टरमा क्लिक गर्नुहोस् र यसमा मागेको सम्पूर्ण इन्फर्मेसनहरू दिनुहोस्। पहिलो कुरा यहाँनिर के मागेको छ, do you have account with NIC Asia, तपाईँसँग एनआइसी एसिया ब्याङ्कको एकाउन्ट छ, मसँग त छ हैन। त्यसपछि यहाँनिर तपाईँलाई एकाउन्ट नम्बर राख्न भन्छ। सो मैले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राखेको छु। त्यसपछि तपाईँको फुल नेम राख्न भन्छ, जुन चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ एप्लिकेसनमा नाम देखाइरहेछ नि त्यही नाम यहाँनिर दिनुहोला। म सिम्पली यहाँनिर आफ्नो फुल नेम राखिदिन्छु। त्यसपछि यहाँनिर तपाईँलाई मोबाइल नम्बर दिन भन्छ, यसमा चाहिँ तपाईँले त्यो नम्बर दिनुहोला जुन नम्बर तपाईँ मोबाइल ब्याङ्किङमा युज गर्नुहुन्थ्यो है। मैले आफ्नो एउटा नम्बर पनि दिएँ। अब तल गर्नुभयो भने यहाँनिर तपाईँलाई इमेल आइडी राख्न भन्छ। अब सिम्पली यहाँनिर म आफ्नो एउटा इमेल आइडी पनि राखिदिन्छु। त्यसपछि यहाँनिर तपाईँलाई पासवर्ड राख्न भन्छ, एउटा स्ट्रङ पासवर्ड तपाईँले यहाँनिर बनाउनु होला र त्यही पासवर्डलाई तल टाइप गरिदिनु होला। म सिम्पली एउटा पासवर्ड पनि बनाइहाल्छु। त्यसपछि यहाँनिर यसमा टिक गरेर तपाईँहरू रजिस्टरमा क्लिक गरिदिनु होला। अब रजिस्टरमा क्लिक गरिदिनु भयो भने तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई चाहिँ यहाँनिर तपाईँहरूले जस्ट इन्टर गरिदिनु होला। त्यसपछि भ्यालिड ओटिपीमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ सक्सेसफुल्ली रजिस्टर गरिसके। अब चाहिँ तपाईँहरू यहाँनिर साइन इनमा क्लिक गर्नुहोला र जुन आइडी हामीले बनाएको थियो, जुन मोबाइल नम्बर दिएर जुन पासवर्ड क्रिएट गरेको थियो त्यो दिएर यसमा लगइन गरिहाल्नुहोला। सो यहाँनिर हेर्न सक्नुहुन्छ हामीहरू लगइन गरिसकेका छौँ। फेरि पनि यहाँनिर तपाईँहरू मोबाइल ब्याङ्किङमा जानुहोला। अब चाहिँ तपाईँहरू यहाँनिर रिसेट पिनमा क्लिक गर्नुहोला। अब रिसेट पिनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण कुरा आफै आफै फिल भइदिन्छ, जस्तै कि एकाउन्ट नम्बर, तपाईँको नाम अनि त्यसपछि मोबाइल नम्बर। त्यसपछि यहाँनिर तपाईँहरू सबमिटमा क्लिक गरिदिनु होला र तपाईँलाई एनआइसी एसिया ब्याङ्कबाट एउटा चाहिँ पिन रिसेट गर्नका लागि एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्नुहोला। सो यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको नम्बर राखेर तपाईँहरू यहाँनिर जस्ट कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो टाइपको मेसेज आउँछ। अब चाहिँ तपाईँहरू यहाँनिर जस्ट ओकेमा क्लिक गर्नुहोला र यसले चाहिँ तपाईँलाई एउटा मेसेजमा रिडाइरेक्ट गरिदिन्छ तपाईँको मोबाइल फोनको मेसेजमा। अब तपाईँले आफ्नो सिम यहाँबाट चुज गर्नुहोला, जस्तै कि मैले एनसेलबाट गरेको थिएँ र यहाँनिर म यो मेसेजलाई चाहिँ सेन्ड गरिदिन्छु। म्यासेज सेन्ड गरेर तपाईँहरू ब्याक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँकोमा एउटा ओटिपी कोड फेरि पनि पठाउँछ, त्यो ओटिपी कोड यहाँनिर फिल गरिदिनु होला। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको एकाउन्ट नम्बर माग्छ हैन, एकाउन्ट नम्बर दिइहाल्नु भयो भने यहाँनिर चाहिँ तपाईँलाई एउटा नयाँ पासवर्ड क्रिएट गर्ने अप्सन देखाइदिइहाल्छ। सो एउटा नयाँ पासवर्ड क्रिएट गरेर चाहिँ तपाईँले सजिलैसँग लगइन गर्न सक्नुहुन्छ।
अब पासवर्ड क्रिएट गरिसकेपछि तपाईलाई यहाँनिर पिन पनि क्रिएट गर्न भन्छ, 4 डिजिटको ट्रान्जेक्सन पिन।
त्यसपछि तपाईलाई सिक्युरिटी क्वेसनहरू सेटअप गर्नु भन्छ। त्यो सबै कुरा सेटअप गरिसकेपछि त फेरि पनि तपाईहरू लगइन गर्नका लागि ट्राई गर्नुभयो भने अब चाहिँ तपाईले सजिलैसँग मोबाइल ब्याङ्किङमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यदि तपाईलाई अनलाइनबाट मोबाइल ब्याङ्किङ रिन्यू गर्न आउँदैन यो जान्न चाहनुहुन्छ भने मैले यस भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु र मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्ने मैले यो भिडियोमा तपाईलाई भनेको छु र माथि दुईवटा ब्याङ्किङ रिलेटेड भिडियोहरू तपाईलाई देखाइरहेको छु। यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा